काठमाडौँको बालाजु बस पार्कदेखि जम्मा 10 देखि 15 मिनटको दूरीमा आइपुग्ने ठाउँमा जग्गाधनीलाई इमर्जेन्सी परेको हुँदा लोनको समस्याले एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। सबै जानकारी मैले उहाँसँग लिनेछु है त। नमस्कार सर, आराम हुनुहुन्छ सर?
हजुर नमस्कार, एकदम आरामै हजुर।
यस्तो राम्रो जग्गा रहेछ हजुरको, किन बिक्री गर्न लाग्नुभयो?
ए हजुर, यो हाम्रो जग्गा चाहिँ तपाईँको अलिकति ब्याङ्कको समस्या, अलिकति लोनको समस्या थियो।
हजुर हजुर,
त्यो भएको कारणले गर्दा त्यो कुराहरू अलिकति समाधान गर्नको लागि चाहिँ केही हदसम्म मैले जग्गा सस्तोमा बेच्ने।
चलन चल्तीको मूल्यभन्दा 2-4 लाख आनामै सस्तोमा दिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, दुई चार लाख सस्तो दिनेछु।
हजुर हजुर,
यदि जति सक्दो चाँडो आउनुभयो भने अलिकति समझदारीमा केही तलमाथि पनि हुनसक्छ, अझ मिलाएर दिनेछु।
अझै मिलाएर दिनुहुन्छ। ठ्याक्कै जग्गा हाम्रो कति आना हो सर?
यो हजुरको 4.75 आना।
4.75 आना, 4 आना 3 पैसा जग्गा।
हजुर, 3 पैसा।
अनि बाटो पनि एकदमै ठुलो देख्छु, कति फुटे हो यो?
हजुर हजुर। ए हजुर, यो बाटो चाहिँ 20 फुटे बाटो हो हजुर, होइन?
20 फुटे ढलानै छ, ढलको निकास, खानेपानीको सुविधा, बत्तीको पोल, तुरुन्तै किनेर घर बनाएर बस्न मिल्ने।
हजुर, ढलानै छ। हजुर, बत्तीको सुविधा सबै छ, एकदम एकदम मजाले बस्न मिल्ने हजुरको।
हजुर हजुर, अनि यसको ठ्याक्कै लोकेसन पनि खुलाइदिनुहोस् न, कहाँनिर हो?
हजुर, यो चाहिँ हजुरको बालाजु बस पार्कबाट अलिकति लगभग 10-15 मिनट जति माथि चाहिँ मुर्खु भन्ज्याङनिर छ।
हजुर हजुर,
हजुर
मुर्खु भन्ज्याङको ट्याक्कै साइडमा, यो पिपल बोर्डको जस्ट साइडमा, यो पुरानो प्लोटिङकै जग्गा।
हजुर, जस साइडमा हजुर। हजुर, पुरानो प्लटिङको हो, एकदम तपाईँको केही पनि समस्या नभएको।
हजुर हजुर, वरिपरि त घरै घरको बिचमा छ त हजुरको जग्गा।
हजुर, दायाँ बायाँ तल माथि सबै घरै घर बनिसकेको छ, बस्नको लागि एकदम आनन्द।
वास्तुशास्त्र पनि अनुसार पनि राम्रो, पूर्व दक्षिण फेस गरेको घर बनाएर बस्दा एकदमै राम्रो।
हजुर हजुर, पूर्व पूर्व, हजुर, पूर्वतिर फर्केको छ हजुर।
अब हामी अन्तिम अन्तिममा छौँ, राम्रो जानकारी राख्नु केही भन्न चाहनुहुन्छ? यो जग्गामा लगानी गर्दै गर्दा पछि फाइदा हुन्छ के हुन्छ त्यो पनि खुलाइदिनुहोस् ल।
होइन, फाइदा त जग्गामा जहिले पनि फाइदै हुन्छ नि, ढिला चाँडो समय परिस्थिति जस्तो आए पनि केही समयको लागि त सबैलाई अहिलेसम्म घाटा भएको कसैलाई पनि छैन जग्गामा, होइन?
हजुर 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 हो,
त्यो भएको कारणले गर्दा बस्नको लागि पनि फाइदा भयो। भोलि तपाईँले अलिकति भाडा खान्छु भनेर तपाईँले घर बनाएर भाडामा दिनको लागि पनि सुहाउने ठाउँ छ।
हजुर हजुर
अनि यदि तपाईँको परिवारमा बुढाबुढी हुनुहुन्छ भने त झन् आनन्द, कस्तो मजाले पारिलो घाम, बिहानदेखि बेलुकासम्म घाम लाग्छ, होइन?
हो, बस्नलाई एकदमै आनन्द।
एकदम आनन्द छ।
अझ अर्को फाइदा भनेको तपाईँलाई लोनको समस्याले गर्दा एकदमै मिलाएर दिँदै हुनुहुन्छ, त्यो अलरेडी किन्ने मान्छेले फाइदा पाइहाल्नु भयो।
हजुर हजुर, फाइदा हुन्छ। हजुर हजुर, एकदम।
ल सर, हजुरले एकदमै राम्रो जानकारी राख्नु, हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु है त।
हजुर, धन्यवाद हजुर।
ल सुनिहाल्नु भयो, अब ढिला गर्दै नगर्नुहोस्, अगाडि नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् है त। पुरा भिडियो घर जग्गा काठमाडौँ युट्युबमा छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।